मेरो नाम डेभी हो। म एक किसान हुँ र मेरो कथा मेरो जमिनको कथा हो। यो मेरो जीवनको कथा हो। यो जमिन मेरो पहिचान हो, मेरो अस्तित्व हो। पुस्तौंदेखि मेरो परिवारले यही माटोमा पसिना बगाएको छ। ठूला पहाडहरूको छायामा यो सानो जमिनमा काम गर्दै आएको छ। यो जमिन हाम्रो जीवनको आधार हो, हाम्रो संस्कृति हो। तर हालैका वर्षहरूमा हाम्रो धरती बिरामी भयो। माटोको स्वास्थ्य कमजोर हुँदै गयो। एक समयमा उर्वर रहेको माटो फिक्का र कडा भयो। यसले आफ्नो जीवन शक्ति गुमाउँदै गयो। हरेक वर्ष मैले चमत्कारको आशामा थप रासायनिक मल प्रयोग गरेँ। सोचेको थिएँ कि यसले माटोलाई फेरि उर्वर बनाउनेछ। तर मेरो लागत बढ्यो र मेरो नाफा घट्यो। म आर्थिक रूपमा कमजोर हुँदै गएँ। कुवाको पानी कम भयो, माटोले पानी समात्न सकेन। जमिन सुक्खा र उजाड बन्दै गयो र रोगहरूले मेरो बालीलाई नष्ट गरिदियो। मैले लगाएको अन्न खेर गयो। म फसेँ, रसायन निम्त्याएका समस्याहरूसँग लड्न थप रसायन प्रयोग गर्दै। यो एक दुष्चक्र बन्यो। मेरो बडो हिम्मत टुट्यो। म निराश हुँदै गएँ र मलाई डर लाग्यो कि मेरा बच्चाहरूले विरासतमा पाउन केही बाँकी रहने छैन। उनीहरूको भविष्य के होला भन्ने चिन्ताले सताउन थाल्यो। मैले आफ्नो बाँझो खेतमा सूर्यास्त हेरेँ, केवल असफलता महसुस गर्दै। म विस्मयमग्न उभिरहेको थिएँ। मेरो जमिन थकित थियो। मेरो पर्स खाली थियो। म पूर्ण रूपमा रित्तो भएको थिएँ। म पहिलेभन्दा बढी काम गरिरहेको थिएँ, तर झन पछि परिरहेको थिएँ। मेरो प्रयास निरर्थक जस्तै भयो। के मेरा बच्चाहरू छोडेर जान बाध्य हुनेछन्, किनभने मैले माटोलाई फेरि जीवित बनाउन सकिन? के मैले उनीहरूलाई सहरमा काम खोज्न बाध्य पार्नेछु? एक दिन म पूर्ण रूपमा पराजित महसुस गर्दै थिएँ। खेती गर्ने मेरो प्रयासहरू निरन्तर असफलतामा परिणत भएका थिए र मलाई लाग्थ्यो कि मैले सबै आशा गुमाइसकेको छु। निराशाले भरिएको मन लिएर म एउटा कृषि मेलामा गएँ। मलाई केही नयाँ प्रविधि वा उपाय भेटिएला कि भन्ने आशा थियो। मैले त्यहाँ थप रसायनहरूको अपेक्षा गरेको थिएँ। जताततै रासायनिक मल र विषादीहरू नै देखिने होलान् भन्ने सोचेको थिएँ। तर भिडको बीचमा मैले एक वृद्ध किसानलाई एउटा अनौठो पहेँलो तरल पदार्थको बाल्टिन बाँडिरहेको भेट्टाएँ, जुन तरल पदार्थ मैले आफैले खन्याएको पाएँ। मानिसहरूको भिड उनको वरिपरि जम्मा भयो। उनले तिनीहरूलाई प्राकृतिक प्रोबायोटिक्स, माटोको लागि जीवन को संज्ञा दिए। उनका अनुसार यी तरल पदार्थहरूले माटोलाई आवश्यक पोषण प्रदान गर्छन् अनि यी 81% फलफूल र जडीबुटीको अर्क जस्ता प्राकृतिक चिजहरूबाट बनेका थिए। प्राकृतिक प्रोबायोटिक घोल। उनले यो प्राकृतिक जडीबुटी र पुराना रुखहरू मुनिको माटोबाट पनि बनेको बताए। उनले रसायनहरू माटोको लागि औषधि जस्तै थिए, छिटो समाधान जसले यसलाई कमजोर बनाउँछ भनेर व्याख्या गरे। उनका अनुसार दीर्घकालीन समाधानको लागि प्राकृतिक उपायहरू नै उत्तम हुन्छन्। उनले भने, हाम्रो माटो मरेको थिएन, केवल सुतिरहेको थियो र यी प्रोबायोटिक्सले यसलाई जगाउन सक्छ। उनले मलाई आशा देखाए। उनले मलाई आफ्नो खेतका फोटोहरू देखाए, जसमा हरियाली बाली र स्वस्थ गाईहरू देखिन्थे। उनको खेत एउटा स्वर्ग जस्तै थियो। वर्षौंपछि पहिलो पटक मैले आशा महसुस गरेँ। मलाई लाग्यो, सायद मेरो खेत पनि यस्तै हुन सक्छ। उनको विचार सरल थियो, बिरुवालाई होइन, माटोलाई खुवाउनुहोस्। माटो स्वस्थ भएपछि बिरुवा आफैँ स्वस्थ हुन्छ। मैले महसुस गरेँ कि मैले सबै कुराको आधार माटो बिर्सिएँ। मैले माटोको महत्वलाई कहिल्यै बुझिनँ। मैले निर्णय गरेँ कि मसँग गुमाउन केही बाँकी छैन। अब एउटा नयाँ तरिका अपनाउनुको विकल्प थिएन। म यो प्रयास गर्नेछु। म प्राकृतिक प्रोबायोटिकलाई मेरो जमिन निको पार्दिनेछु। म मेरो खेतलाई फेरि हरिया बनाउनेछु। मेरो खेतलाई फेरि जीवित बनाउने मेरो यात्रा सुरु हुन लागेको थियो। यो एउटा नयाँ सुरुवात थियो, एउटा आशाको किरण। भोलिपल्ट बिहान मैले आफ्नो प्रयोग सुरु गरेँ। मैले फलफूल र जडीबुटी खाएँ। यसलाई ड्रममा मिसाउनुहोस्। यसलाई दैनिक चलाउँदै मैले यसलाई किण्वन भएको र जीवित भएको हेरेँ। 3 दिनपछि मेरो प्राकृतिक प्रोबायोटिक तयार भयो। मैले यसलाई पातलो गरेँ र पालुङ्गो र मुलाको सङ्घर्ष गरिरहेको टुक्रामा खन्याएँ। यो रसायनभन्दा बढी काम थियो, तर यो सही लाग्यो। म आफ्नो जमिनको हेरचाह गरिरहेको थिएँ। मैले परिवर्तनको कुनै पनि सङ्केतको लागि हेरेँ, आधा असफलताको अपेक्षा गर्दै, तर आशालाई समातेर। मैले हरेक हप्ता प्राकृतिक प्रोबायोटिक बनाएँ र आफ्नो खेतका लागि ठोस संस्करण बनाउन सिकेँ। मेरा हातहरू फोहोर थिए, तर मेरो हृदय सफा महसुस भयो। मैले रासायनिक कम्पनीहरूबाट नियन्त्रण फिर्ता लिइरहेको थिएँ। यो मेरो माटो निको पार्ने मौका थियो। मैले यसलाई पूरा गर्ने दृढ सङ्कल्प गरेँ। जीवनका पहिलो सङ्केतहरू देखा पर्न लागेका थिए।
म थप बुझ्न चाहन्थे। यो जादु थिएन, तर विज्ञान थियो। फलफूल र प्राकृतिक जडीबुटीहरू लाभदायक सूक्ष्मजीवहरूले भरिएका हुन्छन्, जुन रसायनले नष्ट गर्छ। प्राकृतिक जडीबुटीहरूले यी सूक्ष्मजीवहरूलाई खुवाउँछन्, तिनीहरूलाई गुणन गर्न मद्दत गर्छ। जब माटोमा खन्याइन्छ, सूक्ष्मजीवहरूको यो सेनाले काम गर्न थाल्छ। तिनीहरूले जैविक पदार्थलाई टुक्रा टुक्रा पार्छन्, बिरुवाहरूको लागि पोषक तत्त्वहरू खोल्छन्। माटो नरम र टुक्रा टुक्रा हुन्छ, पानी र हावा समात्छ। मेरा बिरुवाहरू रासायनिक मल बिना पनि स्वस्थ भए। पोषक तत्त्वहरू सधैँ त्यहाँ थिए, प्रोबायोटिक्सले मात्र तिनीहरूलाई खोल्यो। मेरो कडा फुटेको माटो फेरि जीवित भइरहेको थियो। यो सरल विज्ञानले मेरा सबभन्दा ठूला समस्याहरू समाधान गरिरहेको थियो। आज हामी कुरा गर्दैछौँ प्राकृतिक खेतीको बारेमा, जुन केवल परम्परागत तरिकाले खेती गर्नु मात्र होइन। यो एउटा जीवनशैली हो जसले किसान, उपभोक्ता र प्रकृति सबैलाई फाइदा पुर्याउँछ। प्राकृतिक खेतीले कृषिको उत्पादन क्षमतामा वृद्धि गर्छ। यसले जमिनलाई बलियो र उपजाउ बनाउँछ, जसले गर्दा बाली राम्रो हुन्छ र उत्पादनमा वृद्धि आउँछ। यसबाट प्राप्त हुने अन्न, फलफूल र तरकारी सफा, स्वास्थ्यवर्धक र रसायनमुक्त हुन्छन्। हामीले खानेकुरा केवल पेट भर्नका लागि होइन, स्वास्थ्यका लागि पनि चाहिन्छ। प्राकृतिक खेतीले पानीको खपत 80%ले कम गर्छ। कम सिँचाइमा पनि बाली फस्टाउँछ। यो जल संरक्षणमा ठूलो भूमिका खेल्दछ। यसले मरेको, सुकेको जमिनलाई जीवित र उपजाउ बनाउँछ। सुपुईपछि जीवाणुयुक्त मल, गोठको मल र देशी गाईको गोबर मूत्रले जमिन पुनः जीवन्त बनाउँछ। यसले अर्बौंका संख्यामा स्थानीय गन्ड्योला उत्पादन गर्छ, जुन जमिनको स्वास्थ्य सूचक हो। जमिनको तापक्रम नियन्त्रण गर्ने क्षमता।